घरको मुख्य मान्छेको हातबाट गर्नुपर्छ अरे नि त, ड्याडी, मम्मी। यहाँ चाहिँ हाम्रो काम धमाधम हुँदैछ। यो घरमा भित्रेर आएर बिहे गरेर आउँदाखेरि फर्स्ट टाइम कति जति होला भने बुढा अलिक क्लोज बस्नु हामी त। ल ल, यहाँ एउटा सम्झना स्वरूप यहाँ छोरीको घरमा पूजा भएकोलाई फोटो खिच्यौँ ल। सबैजना लाइनमा बसेर ठुलो मेमेको हातबाट हाम्रो लिम्बू पार्टीहरूलाई चाहिँ यहाँनिर बत्ती बाल्नुमा सिकाउँदैछु त। मान्छेलाई क्या यस्तो ड्रेसमा नि साथीहरू कति ज्ञानी भला पनि देखिन्छ नि।
अब यस्तो।
गुड मर्निङ साथीहरू, गुड मर्निङ। बिहानको 4 बजे, उज्यालो पनि भएको छैन। मनिष र कान्छा चाहिँ यहाँनिर रोटी पेल्दै मुस्दै हुनुहुन्छ है।
Good morning, hello.
Good morning, hello everyone.
म चाहिँ अब गर्मी भयो बेसकोले है।
यो मुस्दा बल पर्छ नि त मनी।
अघि मुसेको नि त फेरि उता। दुई बोल।
आम्मामामा। मम्मी गुड मर्निङ, निन्द्रामै हुनुहुन्छ मम्मी?
गुड मर्निङ, लासो फ्याफुल्ला। अहिले चाहिँ बिहानको कति 4 बजी भनौँ होइन, तर 4 बज्दा नि उज्यालो भइसकेको हुन्छ हल्का त। अनि म चाहिँ छोराहरूले मुस्ने भनेर यसो पानी ल्याउनु सहयोग चाहिँ गर्दैछु।
अँ, ठिक छ, ठिक छ। अनि साथीहरू, हामीले सटर पनि खोलेको छैन, बिहान हो, मजाले उज्यालो पनि भएको छैन।
होइन,
माम चाहिँ यता यहाँ हेर्नु न।
मेमेहरूको निन्द्रा बिग्रिन्छ भनेर नखोलेको।
सटर, अँ, गुड, मम्मीको आइडिया पनि ठिकै हो। अनि हाम्रो माम चाहिँ बिहानै उठेर के ठिक पारिदिन्छ माम, भन्नु त ल।
यो तामाङले चाहिँ यसरी भन्छ, के भन्छ, बुद्धिस्टहरूले चाहिँ बत्तीलाई छुमी भन्छ होइन।
हजुर।
छुमीको लागि, बत्ती बाल्नको लागि ऊ डुङ्ग्री बनाउँदैछु।
डुङ्ग्री।
र मामले चाहिँ सबैको आफ्नो ड्युटी, मामले चाहिँ छुमीको लागि बिहानै उठेर बत्ती रेडी गर्दै हुनुहुन्छ नि माम?
अहिले एकछिनमा बाल्नुपर्ने हुन्छ।
गुड मर्निङ साथीहरू, सेवारो, नमस्ते, लासो, फ्याफुल्ला अनि टासी देले है। Welcome, welcome back to my YouTube channel. It's me Asha Chemjong from Ilam है। अनि साथीहरू, आज चाहिँ हाम्रो बिहानको सुरुवात चाहिँ हजुरहरूलाई मैले देखाएँ एक झलक। हाम्रो चाहिँ आज बिहान, आज हाम्रो अन्तिम दिन हो नि त साथीहरू। अनि सबैजना परिवार मिलेर हामी यहाँनिर काम दाम गर्दैछौँ, किनभने अब भरे त भ्याइँदैन नि त। सो त्यही भएर आज हामी बिहान कति 4 बजी उठेर कामहरू गर्दैछौँ। अनि आज चाहिँ हाम्रो एकदम विशेष दिन हो नि त। अनि सबैजना मुमा, मम्मी, भाइ, मनिष उठेर काम गर्दैछौँ है। अनि अब चाहिँ यताउति गर्नुपर्ने हुन्छ। हजुरलाई म एकछिनमा भेट्छु। ल, आजको भिडियो चाहिँ हजुरले अन्तिमसम्म हेर्नु होला, किनभने आज भेरी स्पेसल दिन छ नि त। सो स्टे ट्युन, अब हामी काम गर्छौँ नि त एकछिन। फेरि पनि हजुरहरूलाई गुड मर्निङ साथीहरू। अहिले चाहिँ उज्यालो पनि भइसक्यो, हामीले सटर पनि खोलिसक्यौँ अनि घाम चाहिँ निस्किँदैछ कति मजाले हो। अनि गाइज, हजुरहरूलाई नि आज चाहिँ हाम्रो सबै काम गर्ने आन्टीहरू, आसुहरू, मामहरू आउनुभएको छ नि त मुनिबाट। अनि आउनु, गुड मर्निङ आउनु, फेरि गुड मर्निङ ल, अब लुगा लगाएपछि। अनि साथीहरू, आज त म के भन्नु र हजुरहरूलाई, यति धेरै रस हुन्छ। आज हाम्रो लास्ट दिन हो नि त। अनि सबैजना आइसक्नु भएको छ, आउनु न। ल, good morning.
Everyone, good morning, sir. फेरि पनि।
जस्तोले ल, यति हो, अहिले छुटौँ ल, हामी भोलि भेटौँ। बाई। अनि साथीहरू, आज चाहिँ हामीलाई काम सामान सबैजना आउनुभएको छ, आसुहरू, अङ्कलहरू मुनिबाट क्या। अनि आज चाहिँ हाम्रो अन्तिम दिन हो, अनि मुनि नै पकाउने, मुनि नै गर्ने, सब रेडी भइसक्यो। अनि हामी चाहिँ उहाँहरूको लागि चाउचाउको चाउमिन बनाउने। अनि म चाहिँ यहाँनिर यता फोन पनि गर्दैछु यहाँ आमाहरूलाई क्या, अब यस्तो हतारको बेला पनि कतिखेर आउने, केमा आउने भनेर, किनभने अन्तिम दिन चाहिँ हाम्रो ठुलो गुरुको हातबाट हाम्रो वाङ हुन्छ नि त। सो त्यही भएर अनि आमाहरू अनि मेरो दिदीको नानीहरू अब बिरामीहरू भइबस्छ नि त त्यता, अनि बिरामीहरू के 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 भइरहेको छ, अनि यो भनेको त राम्रो हो नि त। अनि म चाहिँ दिदीलाई जसरी पनि नानीहरू लिएर आइज, नानीहरूलाई राम्रो हुन्छ, तँलाई पनि हुन्छ भनेर मैले भनिरहेको छु नि। दिदीहरू बिरौबाट आउँछ आज, मेरो दिदी, नानीहरू, आमा, मेरो भाउजू सबैजना आउनुहुन्छ। अनि अब जस्तै हतार पनि अलिअलि त हजुरहरूलाई म कन्ट्याक्ट गर्छु, कबुल गर्दै भए पनि। ल, ल्याउनु पनि लु, हतार भयो भने। Good morning.
Good morning. सेवा, नमस्ते।
टाइस डे, अबदेखि टाइस डे पनि भनौँ न। टाइस डे हो, अनि मनिषले टाइस डे भन्नुहुन्छ जहिले। ए, ल, ल, सबै हामी एक समग्रमा अब चाहिँ हामी माथि आइसक्यौँ। Daddy is the so busy daddy. लु। ठुलो खुकुरी छैन। ल, हामी बनाइहाल्यौँ। यता चाहिँ हाम्रो काम धमाधम सुरु हुँदैछ। लु aunty, good morning. Good morning. लासो फ्याफुल्ला। यहाँ हेर्नु न, आन्टीहरूले रोटी पोलेर धुमधाम। यता माम, हेलो, गुड मर्निङ माम। मामहरू उता सब्जी सब्जी काटे। यता त यहाँ हेर्नु न, आज कति सबैजना आउनुभएको छ कि म हजुरलाई देखाउँछु ल। यी आन्टीहरू सबैजना आफ्नो काममा बिजी। ल आन्टीहरू सबैजनालाई गुड मर्निङ, लासो फ्याफुल्ला। Good morning. अहिले चाहिँ हाम्रो किचन चाहिँ जस्ट यहाँ पकाउने मात्र हो कि साथीहरू, यहाँनिर खाने चाहिँ अलिक होइन, किनभने यहाँ हाम्रो अलिकति सुँगुरको छेउमा भयो कि, तर पनि ठिकै छ। हाम्रो खाने व्यवस्था अर्कै ठाउँमा हुन्छ नि आन्टी, अलिक उता होला, यहाँ त अलिक गाह्रो हुन्छ नि त। ल यहाँ चाहिँ काटकुट धमाधम हुँदैछ। यहाँ आन्टी रोटी पोलावै, यता पनि उता पनि सबै ठाउँ। उता हाम्रो आँसुहरू माथि हुनुहुन्छ, के काट्दै हुनुहुन्छ? आलु,
आलु, प्याज, टमाटर।
ल है ल है ल ल साथीहरू, यहाँ चाहिँ धमाधम हुँदैछ बिहान बिहानै होइन म्याम? ठिक छ ठिक छ ठिक छ। लु म्याम पनि हतियार लिएर काटकुटमा अघि बढ्दै हुनुहुन्छ। जानु म्याम, म यता जान्छु। ल साथीहरू, आज हाम्रो बिहानैबाट सबै कामहरू सुरु हुँदैछ। यहाँ आन्टीहरू अङ्कलहरू कि अब म यहाँ एक झलक हजुरलाई देखाएँ। अब म माथि जान्छु। लु आन्टी, स्लो है स्लो है। अनि गाइस, आज चाहिँ हाम्रो यता मुनि क्या पकाउने ओर्ने, किनभने माथि त असम्भव हुन्छ होइन। अनि यहीँ पकाउने, अनि यहीँ सबै काटकुट गरिसक्नुभयो मामाहरूले। ल ल साथीहरू, यहाँ मुनि चाहिँ हाम्रो यस्तो भयो। यहाँ चाहिँ पकाउने भने खाने ठाउँ चाहिँ अब कहाँ हुन्छ कस्तो हुन्छ बनाउनुहुन्छ ड्याडीहरूले एकछिन। अब म माथि जान्छु। यहाँ को रहेछ त हौ? यता आमेनहरू, आमेनहरू हेलो गर्नु त जस्तै आउँछ नि। हेलो हेलो, आलु ए हो मुला। ल ल साथीहरू, हाम्रोमा चाहिँ पाहुना आउन सुरु भइसक्यो। हाम्रो ममैबाट आउनुभएको छ माम है। ल आमेन ए आमेनहरू आउँदै हुनुहुन्छ। र साथीहरू, यहाँ चाहिँ हाम्रो काम धमाधम हुँदैछ कि जस्तै अवस्था भए पनि हल्का अब प्रस्तुत गर्नु पऱ्यो होइन आन्टीजीहरू। यहाँ बसेर काम गर्दै भए पनि होइन, नसुनेर आउँछु नि म। बोल्नु न आन्टीहरू, बोल्नु त भिडियो भइरहेको
रोटी चाहिँ भयो कि भएन त? रोटी ठिक हुँदैछ। पालो गरौँ भने पालो गरौँ।
भाउजू, रोटी कस्तो हुँदैछ?
मेरो रोटी एकदम ठिक छ नि भाइ, त्यहाँ हेर्नु न।
बोल्दै गर्नु अरे, खै बोल्ने मान्छे भएन।
खै के भन्नु?
भएन, बोल्नु भएन पो, काममा बिजी होइन।
प्रश्न सोध्ने मान्छे नै बोल्ने बानी नभएर।
साथीहरू, मैले चाहिँ आन्टीहरूलाई यसो क्यामेरा अन गरेर बोल्नु है भनेर गएको त आन्टीहरू त बोल्नै पो भएन रहेछ हौ। काममा एकदम बिजी व्यस्तता छ। हामी चाहिँ सबैजना कामहरू गर्दैछौँ कि यहाँ कसैले आलु केलाउने, कसैले प्याज स्याज, यता रोटी पोले आन्टी अब चेन्ज हुनुभएको।
हजुर, यो तार्ने पो भयो।
साथीहरू, हाम्रोमा चाहिँ नयाँ लुङदर पनि लायौँ है ल सबैजना भएर। अब चाहिँ हाम्रो एक वर्षको लागि नि मेमे।
हजुर।
यो लुङदर लाउँदा चाहिँ के हुन्छ र यसो के भनिदिनु त मेमे?
लुङदर लाउँदाखेरि चाहिँ हाम्रो सम्पूर्ण दशग्रहहरू शान्ति भएर जाने अनि होम गर्दैछु।
हजुर
सम्पूर्ण परिवारले राम्रो सुख शान्ति मिलोस् भनेर लुङदर लगाइन्छ।
हजुर ल ओके। ल साथीहरू, ल हामी चाहिँ लुङदर लाउने कार्यक्रम हुँदैछ हाम्रो योचोटिको पूजाको नयाँ लुङदर। ल सबैजना मेमेहरू भएर आन्टीहरूलाई पनि good morning, good morning, good morning, शुभ बिहानी। ल है ल है, छिमेकी आन्टीहरू आउनुभयो। ऊ दिदी बिजी हुन्छ बुहारी र ल यहाँहरू गर्नु हाम्रो प्रमिला आन्टी अनि हाम्रो सङ्ग्रौला आन्टीहरू। हेलो पनि आउनु भरे त बस्नै पऱ्यो, आउनुपर्छ 1-2 घन्टा, 1-2 घन्टा बस्नुपर्छ नि। ल आउनु ल। यहाँ आन्टीहरूले कसैले ल्याउनु।
चिया पकाउँछु। मिल्छ त अनि म सिकाउँछु ल। यहाँ हाम्रो आन्टीहरूलाई सिकाउँछ, हाम्रो मम्मी आन्टीहरूलाई। लु जाउँ। आन्टीहरू चाहिँ दोकान छ नि सबै आन्टीहरूको, अनि भ्याउनु हुन्न अरे। अनि अहिले बिहान चाहिँ माथि ढोगेर जाने, भरे आउने भन्दै हुनुहुन्छ। सो त्यही भएर आन्टीहरूलाई म लाँदैछु। लु जाउँ, हिँड्नु हिँड्नु। उसलाई पनि अब अघि अघि बढ्नु पऱ्यो। ल त्यहाँ पनि ढोग्नु, त्यहाँनिर त्यो टेबलमा। हो त्यसरी। यो बुकमा। ल अब त्यो बुकमा लाइन ढोग्नु। साथीहरू आज त यस्तो धेरै बिजी टाइम भइरहेछ हो। अनि आन्टीहरूले चाहिँ काटकुट सब गरेर गइसक्नु भयो, आन्टी आमाहरूले चाहिँ। अनि अब पालि रहेछ अङ्कलहरू आबेनहरूको। अनि हाम्रो Tashi uncle, hello, good morning.
Hello, good morning.
ल अनि यता हाम्रो Suman uncle, hello,
Hello, morning morning
morning morning. अनि हाम्रो दमकको आबेन, हेलो। अङ्कल झन् आएदेखि काटकुट सब्जी सबै ल ल पाक्दैछ साथीहरू यहाँ बाहिर। अनि अङ्कल टिमहरू, अब आन्टी टिमहरूले चाहिँ काटकुट गरेर जानुभयो भने अङ्कलहरूले चाहिँ पुलाउहरू पकाउनु हुन्छ। अङ्कल अहिले यति भयो भने त म माथि एकछिन गएँ ल अङ्कल। यहाँ आखे पनि पाउनु भएको छ साथीहरू, यहाँ हेर्नु न आखे, लु हेलो गर्नु नि त आखे।
हेलो। अनि
आखे त हिरो भएर आउनुभएछ नि त। अनि कोट प्यान्ट लाएर हुनु पऱ्यो नि त होइन आखे। ल उहाँ चाहिँ हुनुहुन्छ मेरो आखे, मेरो ड्याडीको बुवा। हेर्नु त कति यङ हुनुहुन्छ होइन अङ्कलजी। अनि ल अब चाहिँ यहाँनिर खाजा साजा पनि एक लट भयो कि, अब चाहिँ म माथि गएर गर्नुपर्ने हुन्छ साथीहरू। यहाँ हेर्नु न, यो त यहीँ हो साइड। ल चिया पनि पाक्दैछ यहाँ चाहिँ, हामी डेक्चीमा चिया पाक्दैछ नि। यहाँ भित्र चाहिँ के के काटकुट हुँदैछ, बिजी बिजी। एक लट खाजा सबै मेमेहरूलाई अनि आउने जानेलाई दिइसकेको नि त। अब बाँकी भनेको एकछिनमा म पनि एकछिनमा नुहाएर फ्रेस हुन्छु। अनि भयो भने चाहिँ आज तामाङ ड्रेस लाउँ भनेको, हेरौँ के हुन्छ। स्टेडियम ल भरे भेट्छु अलिक राम्री भएर। सो गाइज I'm ready हो। अनि म चाहिँ मुनिबाट आएर अलिअलि सिम्पल मेकअप गरेँ, नो मेकअप, जस्ट सनस्क्रिन लगाएँ अनि अलिअलि लिपस्टिक लगाएँ अनि I'm ready. अनि यो चाहिँ मेरो पुरानो बक्खु हो क्या साथीहरू, हुन्छ नि मैले नि यो घरमा भित्रेर आएर बिहे गरेर आउँदाखेरि फर्स्ट टाइम यही बक्खु लगाएको थिएँ नि त। अनि यो कहाँ छ त लाउनु होइन, यत्तिकै छ क्या, मैले एकदम जतन साथ राखेको थिएँ नि त। अनि आज त मैले यही बक्खु लाउँछु, बक्खु लगाएर सजिलो हुन्छ नि त हिँड्नु ओर्नु काम गर्नु। सो त्यही भएर मैले मेरो मग्नी नै भने मग्नीको बक्खु यो मेरो ओल्ड भएको छ। अनि मैले यो मेरो बक्खु लाएँ। अनि this my outfit त नभनौँ, आजको लुगा भनौँ न। अनि लाइन गएको चाहिँ यही बेला हो। अनि मैले लाइट बालेर भिडियो बनाउँदैछु। अनि साथीहरू आज चाहिँ हाम्रो एकदम स्पेसल दिन हो नि त, किनभने हाम्रो यो बुङ्नी हाम्रो जम्मा 4 दिनको पूजा गरेको हो होइन। अनि आज चाहिँ अन्तिम दिन हो। अनि आज अन्तिम दिन चाहिँ ठुलो गुरुको प्रवचनहरू हुन्छ होइन, अनि यस्तो पानी खाने हो नि त, आशीर्वादहरू दिने, अनि त्यस्तो हुन्छ।
पानी खाने, आशीर्वाद दिने।
सो त्यही भएर अनि आज चाहिँ अलिकति रस हुन्छ। अब आफ्नो घरमा कामहरू हुँदा त्यस्तै, त्यो हजुरले बुझि नै हाल्नुहुन्छ भन्दै म चाहिँ छिटो छिटो रेडी भइसकेँ। अनि आउनु मसँग मान्छे नि रेडी हुँदै हुनुहुन्छ त, कस्तो लाइन गयो क्या साथीहरू।
हेलो एभ्रिवान, सेवारो कसरी त्यसैले सबैजनालाई।
कसैले अलिकति आउनु न, कति जति होला भने बुढा अलिक क्लोज बस्नु, हामी त नजिक नबसेको कति भयो नि।
होइन हौ, हामी कस्तो हामी बिजी भयौँ कस्तो, किनभने अब घरमा अब यत्रो ठुलो कार्य हुँदैछ, त्यही भएर अब बिजी त भइहालिन्छ नै अवश्य नै नि।
त्यो त हो, तपाईँहरू पनि त्यस्तै हुनुहुन्छ होला नि बिजी नि।
सानो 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 कार्य गर्दाखेरि त कति बिजी हुन्छ।
वा लाइन आयो, यस कति हामी राम्रो भयौँ।
हामी तल्लो कोठामा
हामी चाहिँ यो मुनिको कोठा छ, अहिले सबै मेमेहरू हुनुहुन्छ नि त। अनि म माथिबाट चाहिँ गुरुहरूलाई, अनि हामी चाहिँ मुनिबाट छौँ। अनि म अनि आमालाई चाहिँ मैले आउनु अनि यस्तो यस्तो गर्नुपर्छ, ढोग्नुपर्छ भनेको, ल ल ल भन्नुभएको छ। अनि आमालाई म ढोगाउँछु। अब हाम्रो अब छोरी तामाङसँग बिहे गरेर गए पनि अब अलिअलि त सिकाउनु पऱ्यो नि त होइन। तर आमा चाहिँ एकदम यो धर्म कर्ममा चाहिँ एकदम उयो हुनुहुन्छ विशेष। सो त्यही भएर आमाहरू आउँदै हुनुहुन्छ। अब हजुर म पनि रेडी, अनि मान्छे पनि रेडी। अलिकति आउनु नजिक आउनु न। ल आजको हाम्रो आउटफिट कस्तो मान्छे डेली भइरहेछ नि, ठिकै छ।
हाम्रो आउटफिट, मेरो त डेलीको आउटफिट
ल कति ज्ञानी देखिन्छ नि साथीहरू। अनि कति धेरैजनाले चाहिँ योभन्दा अगाडिको भिडियोमा कमेन्टहरू पनि गर्नुभएको थियो मनिषको बारेमा। अनि हो त, अनि मनिष त भिडियो पनि हेर्नु पाउनु भएको छैन, कति राम्रो मनिष, कति इनोसेन्ट भन्नुभएको थियो।
हो।
अनि त्यही हो, मेरो हस्बेन्ड चाहिँ एकदम इनोसेन्टै हुनुहुन्छ। यो ड्रेसमा झन् मनिषलाई क्या यस्तो ड्रेसमा नि साथीहरू कति ज्ञानी भलाद्मी देखिन्छ नि।
ल लाजु हो म त।
अब मलाई चाहिँ त्यस्तो लाग्छ, अलिक ज्ञानी देखिन्छ नि त, तर मान्छे ज्ञानी नै आउनुहुन्छ मेरो बुढा चाहिँ। ल अनि साथीहरू अब चाहिँ हामी जान्छौँ माथिबाट, यताउति आउने जानेलाई पनि हेर्नुपर्छ के कसो हुन्छ। हजुरलाई भेटौँ अहिले, ल बिदा भौँ ल।
अनि अब यस्तो हुन्छ होइन, अनि आशाले अब धेरै भिडियो गर्नु पाएन पनि अब कस्तो हामीले भिडियो आउँछ होला अब राम्रो राम्रो भनेर सोच्नु भएको होला। अनि अब कस्तो भने अब बुहारी भयो अनि यता उता हेर्नुपर्ने हुन्छ नि त होइन, पाहुनाहरू को आउँछ कसो आउँछ।
ए हो, मेरो बुढाले म मात्रै बुझ्छ यस्तो कुरा।
अनि त्यही हो, अनि त्यही भएर अब उसले खासै भिडियो गर्नु पाउँछ पाउँदैन होइन, म पनि माथि पूजामा बसेको हुन्छु।
यस्तो हो क्या फेरि अब मेरो भिडियो बनाइदिने भनेको मनिष नै हो क्या। अब मम्मीले अब कति मम्मीलाई त म कति रस हुन्छ, अब अरू कसले बनाइदिने त्यो भिडियो होइन। अनि मनिषलाई नि बेला बेला चाहिँ म उयो गरिरहन्छु, यो खोलिदिनु लिपस्टिक लाउने अलिकति साथीहरू हल्का लिपस्टिक लगाउनुबाट अलिक राम्रो हुने क्या।
त्यो त ग्लस के के लाउँथ्यो होला हौ
ग्लोभ्स नलाउने यो चाहिँ हल्का
त्यो अस्ति उता रुबिना दिदीले पठाइदिनु भयो ग्लस खै
कहाँ छ अहिले खोज्दा भेटिँदैन तर।
साह्रै खतरा टल्किन्थ्यो। अब यस्तो त होइन होला, अब यस्तो त होइन होला।
यस्तो त होइन, यस्तो त होइन, यो त हामी होइन, यो त हामी होइन, यो हामी हो जस्तो लाग्यो।
यो म यस्तै यस्तै इमान्दार मान्छे त्यस्तो चाप चाप चुप चुप गर्छ,
अन्त यो हामी होइन साथीहरू, छ्या यो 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 ए आयो। लु जाउँ, कहाँ जान्छौँ ल।
क्षमा प्राप्ति गर्न चाहन्छु।
मेरो पाहुना, मेरो दिदीहरू, साथीहरू मेरो माइला टोली यहाँ सबजना आउनु भएको छ कि। अब यहाँ एकछिन यहाँ भारी चाहिँ राख्नु, कति धेरै पछि ल्याउनु भएको बोरा बोरा राम्रो। लु बस्नु, खोइ आमा आउनु न यता बस्नु न यहाँनिर सबैजना। माथि उयो सुरु भइसक्यो नि, अब सुन्नुपर्छ। यता चाहिँ मम्मी, मेरो भाउजू, ठुली भाउजू, यता भाउजू। ल यता चाहिँ सम्धि ढोकाइ हुँदैछ यहाँ सबैजना। यहाँ भाउजू।
मेरो परानको सबै।
लु लु ल लु बसौँ बसौँ, म चिसो लिएर आउँछु। अब चाहिँ आमाहरूलाई लगेर बत्ती बाल्न लान आँटेको कि, अनि आज एकदम बिजी बिजी भइरहेछ। ल आउनु, यहाँ आमाहरूले चाहिँ भन्नुहुन्छ होइन मिल्छ हामीले पनि बत्ती बाल्नु भन्नुहुन्छ। यता भाउजू यता आउनु ल जाउँ। यहाँ पुरा केही सुन्दैन म बोलेको। आउनु ल जाउँ, आउनु आउनु। ल ए मन्सा त welcome, लु welcome.
यति बेला
अनि भ्याउनु पऱ्यो नि, कति बिजी छ त। लु ल म धन्यवाद।
धन्यवाद।
यहाँ छ मेरो दिदी मन्सा चेम्जोङ, यहाँ मेरो भाउजू त हेर्नु न एकचोटि। यहाँ आमाले हेलो गर्नु त आमा।
हेलो सेवारो।
हेलो सेवारो। लु ल यहाँ हुनुहुन्छ हाम्रो भाउजू, हाम्रो क्याप्टेन भाउजूले हेलो गर्नु त। हेलो हेलो हेलो। लु यता भाउजू नि हेलो गर्नु न।
हेलो
ल ल सेवारो सेवारो। ल हाम्रो यहाँ लिम्बू टिमहरूलाई चाहिँ म लाँदैछु बत्ती बाल्न साथीहरू। यहाँ चाहिँ मुनिबाट बत्ती बाल्ने ठाउँ छ कि, अब पालो पालो बाल्नुपर्छ। ल लु बत्ती बाल्नु अब यहाँ मुनि चाहिँ हामी बत्ती बाल्ने सबैजना। लु बाल, अब तिमी सुरुमा बाल अनि आमाहरूलाई।
एउटा गर्नु
मनिषा त्यसले होइन लाइटरले, यस्तो धुपले नबोली बाल्नुपर्छ है मान्छे, राम्रो सम्झेर। ल दुईटा बाल्नु।
नेची नेची हामीलाई
हुन्छ।
लाग्छ।
राम्रो सम्झेर बाल्नु नि। यहाँ हाम्रो लिम्बू पार्टीहरूलाई चाहिँ यहाँनिर बत्ती बाल्नुमा सिकाउँदैछु, तर यहाँ हावाले भन्नुहुन्छ भने साथीहरू। ल अहिले चाहिँ हाम्रो यसरी वामहरू थाप्ने हुन्छ, अनि सबैजना लाइनमा बसेर ठुलो मेमेको हातबाट यसरी मामहरू सबैजना। बाई मेरो मगराको माम।
उठेर लाइन लगाउनु।
यस्तो आपतकालीन छ, जस्तै आपत भए पनि अब चाहिँ हाम्रो लास्ट स्टेज छ। अब चाहिँ हामी मेन्डल गर्न आँटेको ड्याडीको हातबाट, हाम्रो घरको मुख्य मान्छेको हातबाट गर्नुपर्छ अरे नि त। ड्याडी, मम्मी, ल अनि मनिष यहाँ हुनुहुन्छ। अनि अब म पनि जानुपर्छ। ल ल ल, जाउँ जाउँ। यहाँ भिडियो बनाउने पनि आउँछ एकछिन।
टाउको फेटा खोल्यो न, नानी, टाउको फेटा।
ल ल, यहाँ एउटा सम्झना स्वरूप यहाँ छोरीको घरमा पूजा भएकोलाई फोटो खिचौँ लु। आउनु त मान्छे, एउटा फोटो खिचिदिनु न। लु लु, पोज दिनु आमा। आज यस्तो हतार भयो। लु लु, पोज पोज पोज। लु मामा पनि पोज। आमा, उता पोज नम्बर 1। भाउजू आउनु न लु, यहाँ फोटो खिच्नु। यहाँ अटो पनि व्यवस्था भइसकिसक्यो। आउनु न, भारी सारी। भाइ भाइ, मान्छे त बस्छ, दिदी चाहिँ बस्छ, ए भोलि बिहान जान्छ ऊ। आउनु न, एउटा फोटो खिचिदिन्छु म। ल मान्छे हाम्रो खिचिदिनु न फोटो। जस्तै हतार भयो यसो सम्झना स्वरूप त खिच्नु पऱ्यो नि होइन आन्टी? काम कुरो हुँदै। ल आउनु भाउजू, एउटा फोटो। यस्तो होइन हौ मनिष। भाइ राम्रोसँग जानुहोस् ल। हजुर हजुर, अब चाहिँ मेमहरूलाई बिदा गर्ने बेला। ल अन्त ल राम्रोसँग जानु ल। म पनि तर्सेँ। ल बिस्तारै जानुहोस् है सबैजना। ल ल सो ल सो ल, अब चाहिँ हाम्रो बिदाई कार्यक्रम हुन्छ। कति बिजी भयो आन्टी, हाम्रो त भेटै भएन नि, अहिले मात्रै भेट हुँदैछ।
भेट कसरी हुन्छ त यति साह्रो प्याक हुँदाखेरि?
अन्त हो, सही
म नि एकछिन घर गएँ कि पालो गर्नु पर्यो के
पऱ्यो त नि। मान्छे जानु साइली आँसु एकदम खटिराख्नु पर्छ। अङ्कल त्यस्तै, आन्टी त्यस्तै, राम्रो।
अङ्कललाई भेट्नु जानु पर्यो।
ल ल जानु ल, यात्रा सफल रहोस् ल तपाईँको।
धेरै भयो।
आन्टी चाहिँ गेस्ट हेर्दै हुन्छ आउने जाने आन्टीहरूलाई। मनिष चाहिँ त्यहाँ चोकहरू बाँड्दै हुनुहुन्छ। अनि ऊ मेरो दिदी मन्सा चाहिँ तल नानीलाई सुताउँदैछ, म चाहिँ अब एकछिन अलिकति धन्दा सन्दा गर्छु। मेरो हाम्रो चाहिँ पूजा सक्यो नि, पूजा सकेर चाहिँ सबैलाई यसरी छोकहरू बाँड्दै हुनुहुन्छ हाम्रो मनिषले चाहिँ, यहाँ काम गर्नुहुने अङ्कलहरू सबैजनालाई। अनि यो छोक चाहिँ बाँडेर दिँदा चाहिँ एकदम राम्रो हुन्छ अरे नि त। सो त्यही भएर मनिषले चाहिँ दिँदै हुनुहुन्छ। अनि ए मम्मी पनि बिजी, मम्मी र मेरो भेटै भएको छैन आज, बिजी डे भइरहेछ। अनि अब यहाँ हल्का धन्दा गर्न आँटेको हामी चाहिँ। हामी चाहिँ यस्तो हल्का ड्राइभिङमा छौँ कि, अनि अब चाहिँ लुगा सुगा फेरेर अब चाहिँ हामी आफ्नो असली रूपमा आउनुपर्ने हुन्छ। My sister is असली रूपमा आइसके। साथीहरू, हामी चाहिँ अब सबै एकलट सबै काम सकिसक्यौँ नि त, अनि लुगा सुगा फेरेर हामी चाहिँ धन्दा मन्दामा लाग्यो। अनि पुरा त्यो लुगाले त कामै गर्नु नदिने कि, अलिक अल्छाउँछ नि त।
त्यही भएर हामी चाहिँ काम गर्छौँ। बोल्न त पनि एक शब्द।
के बोल्नु र, तै बोलिरहेको छस् त।
अम्म।
के को दुःख मम्मी यो?
दिदी बहिनीमा कहाँ दुःख हुन? दिदीको घरमा गएर नि बहिनीले गर्ने, बहिनी घरमा गएर नि दिदीले गर्ने हो कि भन्नु। दिदी बहिनी भनेको चाहिँ साथीहरू एभ्री हर टाइम
हो।
त्यही भएर त मलाई दुईटा छोरी मनपर्छ भनेको त।
जन्म नि त हो एकैचोटि दुईटा।
जम्ने। ल साथीहरू, हामी चाहिँ हल्का यहाँ ड्राइभिङ गर्दैछौँ कि अब यो काम सकेपछि यताउति हुन्छ। अहिले पनि मनिष तामाङले फोन पक्रिदिएर मात्रै यो भिडियो बनाएको, त्यो पनि पूजा सक्यो नि त, त्यही भएर। नभए योभन्दा अगाडि चाहिँ अब यताउति बिजी बिजी भयो।
धेरै भएर।
यो भित्र हाम्रो धन्दा पनि ठाउँ बाहिर छ, एउटा धन्दा गर्ने ठाउँ पनि बनाउनु पर्ने चाहिँ धेरै इम्पोर्टेन्ट होइन, बनाउनु पर्ने छ भनेर नि। पछि अब पछि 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 त चिया पनि निस्किलाउँछ।
पछि त बाढी पहिरो आउँछ अब त।
त्यस्तै होला। ल हजुरहरूलाई भरे भेट्छौँ। ल मन छाप गल्यो होला। Bye bye. साथीहरू, हामी चाहिँ यहाँनिर काम गर्दा गर्दा रातै परिसक्यो। अनि अहिले लास्टमा चाहिँ हाम्रो दाई अङ्कलहरू आउनुभएको छ। अनि आन्टी हेलो गर्नु त एकचोटि। तपाईँले केही नखाइ जानुभयो भने खबर हामीले सुनेर मनिष लिन आएको कि भन्नु भने। आसु, हामी त असली रूपमा आइसक्यौँ नि आसु।
हो त।
अघि हामी अर्कै रूपमा थियौँ नि त, अनि अहिले यस्तो भइसक्यो। अनि यहाँनिर भाउजूहरूले हेलो गर्नु नि त भाउजू।
नाइटमा लाग्ने ड्रेस यस्तै हो नि त।
ठिक छ त। निरज दाई हेलो। होइन, ठिक्क ठिक्क आँटिराख्नु भएको छ, सही आइरहेछ है। एकजना यहाँ गफसप गर्दै बसिरहेको छौँ, हाम्रो निरज दाई हुनुहुन्छ। ल लु, म तल जान्छु ल, नानी अलिकति गर्दैछ, ल्याङल्याङ गर्दैछ। होइन, आउनुपर्छ नि बेला बेला, अलिकति बिजी बिजी भएर हो कि आउनुपर्छ नि। ल ल भाउजू, बिस्तारै बस्दै गर्नु ल, हल्का चियाहरू खाँदै गर्नु ल। ल म चाहिँ यहाँनिर मेरो दिदीको छोराछोरी आएका छन् कि सम्हाल्नु पर्छ। सेटिना चकचक गरिबस्नु, भाइलाई वास्ता नगर्नु ल। साथीहरू, हाम्रो चाहिँ लास्टसम्म काम भइरहेछ नि त। अनि मैले हजुरहरूलाई भनिरहेको छु, आज अन्तिम दिन हो, यस्तै हो, त्यो माथि बुहारी मान्छे हो होइन, हो किन भन्नु न। म रनिङ गराउँदैछु मेरो के भयो है? ए म यता थिएँ त। लु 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 ल, आऊ, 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 आऊ। साथीहरू, आजको मेरो भिडियो चाहिँ के कस्तो भयो मलाई नै थाहा छैन है। अनि मेरो चाहिँ सबै काम साम सकेर म चाहिँ स्किन केयर गर्दैछु। अब चाहिँ मस्त सुत्नुपर्ने हुन्छ। रातिको मध्यरातमा बाख्रा कसरी कराउँछ साथीहरू। अनि हजुरहरूले चाहिँ आजको मेरो सुरुबाटको भिडियो हेर्नुभएको छ भने थाहा छ है, आज चाहिँ हाम्रो घरमा एकदमै अनि पूजा थियो नि त, ठुलो पूजा। अनि हजुरहरूले मेरो हिजो योभन्दा अगाडिको भिडियोहरू हेर्नुभएको छ भने थाहा छ है, हाम्रो घरमा चाहिँ पूजाहरू भइरहेको थियो नि त। अनि आज चाहिँ अन्तिम दिन, अनि आज अन्तिम दिनमा चाहिँ एकदमै झन् ठुलो हाम्रो लोपेन, हाम्रो गुरु, ठुलो गुरु चाहिँ लोपेन ला हुनुहुन्छ नि त। अनि लोपेनको हातबाट वाङहरू थाप्ने प्रवचनहरू यताउति सबै भएको थियो। अनि मैले चाहिँ अब टाइम टाइममा भिडियोहरू बनाउन पाइनँ नि त, किनभने अब आफ्नो घरमा कामहरू भएपछि अब आउने जाने यताउति हेर्नुपर्छ नि त। सो त्यही भएर अनि के कति गरेँ हजुरले हेरि नै हाल्नुभयो होला। अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद। मनैदेखि हजुरहरूले मेरो भिडियोमा कति राम्रो राम्रो कमेन्टहरू गर्नुभएको हुन्छ, माया गरिदिनु भएको हुन्छ, त्यसको लागि धन्यवाद भन्दै म चाहिँ स्किन केयर गर्छु। अनि भक्क सुत्नुपर्ने हुन्छ। कति दिनको त्यो गलाइ थकान हुन्छ नि है, तर त्यो गलाइ थकान पनि अब त्यो चाहिँ हामीले महसुस गर्नु भएन क्या साथीहरू, किनभने यस्तो धुमधाम जस्तो भए नि हाम्रो यो लास्ट दिनमा चाहिँ यति मजाले पूजा सकियो हुन्छ नि, छिट्टै सकेको थियो पूजा त, तर अब कामहरू यताउति हुन्छ नि त। अनि एकदम राम्रो राम्रो पूजा पनि एकदम सम्पन्न भयो है। अनि अहिले चाहिँ सबै को कता को कता, म चाहिँ एउटा कुनामा बसेर भिडियो एन्ड गर्दैछु। अनि त्यही हो गाइस, हजुरहरूलाई धेरै धेरै माया भन्दै हजुरहरूको माझ म अहिले बिदा हुन चाहन्छु है। म अर्को नेक्स्ट भिडियोमा भेटौँ भन्दै आज म भिडियो एन्ड गर्छु। साथी पुरा गलेर कस्तो भएको छ नि त। ल साथीहरू, हजुरहरूलाई यदि मेरो भिडियो मनपर्छ, राम्रो लाग्छ भने please like, comment, share and subscribe गर्न नभुल्नु होला। सबैजनालाई धेरै माया, सेवारो। Bye bye.